नमस्कार दर्शकवृन्द, सनराइज मिडियाको प्रस्तुतिमा आरबी च्यानल मार्फत यो कार्यक्रम समयचक्र हामी तपाईहरू समक्ष लिएर आइरहेका छौँ र यस कार्यक्रममा हामी विभिन्न अतिथिहरू र उहाँले जीवनमा भोगेका अनेक भोगाईहरू, उहाँका अनुभव, सुख दुःख, कथा व्यथा र उहाँका जीवनमा भएका अनेक उतार चढाव र यस्तै कथा व्यथाहरूको सङ्गालोको रूपमा हामी तपाईहरू समक्ष लिएर आइरहेका छौँ। र आज यसै क्रममा मसँग हुनुहुन्छ हाम्रा अत्यन्तै लोकप्रिय लोकगायक पशुपति शर्मा। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धेरै धन्यवाद छ। अनि यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई हार्दिक नमस्कार, साङ्गीतिक अभिवादन।
सर्वप्रथम त क्यानाडामा यहाँको यो जुन आगमन छ त्यसबाट हामी सम्पूर्ण क्यानाडावासी एकदम हर्षित भएका छौँ।
हजुर,
यहाँलाई धेरै धेरै स्वागत छ क्यानाडामा
धेरै धन्यवाद छ, यहाँले बोलाइदिनु भयो, यहाँसम्म आउने अवसर जुराइदिनु भयो, सबैप्रति धेरै धेरै धन्यवाद।
र यहाँको यो आगमन चाहिँ निरन्तर भइराखोस् भन्ने पनि हाम्रो चाहना रहनेछ।
म त बोलाइराखे आइरहने हो, बोलाइरहनु होला।
हजुर हजुर। अनि पशुपतिजी, अब यो पहिलो पटक क्यानाडाको हजुरको चाहिँ घुमाइ, दोस्रो पटक हजुर, अनि कस्तो लागिरहेको छ?
होइन, दोस्रो पटक हो। हजुर हजुर,
खास गरी क्यालगरीमा पहिलो पटक भयो होइन?
क्यालगरी पहिलोपटक, पहिला टोरन्टो, एडमन्टन पनि आएको थिएँ पहिला।
हजुर
त्यही हो, रमाइलो लाग्छ, जहाँ गए पनि माया गर्नुहुन्छ, सबैले माया गरेर नै हामी कलाकार बन्ने हो होइन।
हजुर
हरेक ठाउँमा माया गर्नुभएको छ। जुनै देश गइरहँदा पनि मलाई म विदेशमा छु भन्ने आभास हुँदैन, म मेरै परिवारसँग छु, मेरो गाउँघरमा छु भन्ने हिसाबको आभास हुन्छ यहाँको जुन माया र सद्भावले गर्दा।
हजुर
हामी पनि त्यही यहाँ आउने दाजुभाइ दिदीबहिनीलाई चाहिँ हामी नेपाल पुऱ्याउने प्रयास गर्छौँ कि नेपाली माटो, नेपाली सुगन्ध त्यो पस्किने प्रयास गर्छौँ।
हजुर हजुर।
बडो रमाइलो लागिरहेको छ मलाई चाहिँ।
र हाम्रो यो कार्यक्रमको फ्रेम अनुसार हामीले के गर्छौँ भने अतिथिहरूसँग उहाँका बालपनका कुराहरू र एउटा हामीले भनौँ न एउटा आफ्नो स्टेज, एउटा लेभल हामीले एचिभ नगर्दासम्मका जुन सङ्घर्षका कुराहरू छन् ती विषयमा हामी अलि धेरै कुराकानी त्यतातिर गर्छौँ, किनभने अहिलेका कुराहरू त धेरै अरू मिडियाहरूबाट पनि आउँछन् होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि मैले पशुपति शर्माको बाल्यकालका कुराहरू खोतल्न चाहेँ। यहाँको त्यो बेलाको घरको चाहिँ पारिवारिक स्थिति के थियो त्यो विषयमा थोरै हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
मेरो घर चाहिँ स्याङ्जा हो होइन, स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 3, अहिले साउथर भन्छ अझ।
हजुर
अब साबिकदेखि नै त्यो यत्रो सङ्घीयतामा गइरहँदा परदेश हुँदा नि मेरो हाम्रो चाहिँ चेन्ज भएको छैन, वार्ड नम्बर 3 नै हो, नगरपालिका पनि त्यही हो होइन।
हजुर
अनि त्यही हो, सानोमा त अब गाउँले जीवन, हामी अब मध्यम वर्गीय नै भनौँ, साह्रै गरिब पनि होइन, माथि पनि ठिकै मध्यम वर्गीय परिवार जन्मियो।
हजुर हजुर
सानोमा सबै त्यही त नि, घाँस दाउरा पनि गरियो होइन, गोरु पनि जोतियो, कोदाली पनि खनियो, अब बिहान एउटा घाँस काटी स्कुल पनि गइयो होइन, त्यो खालको माहौल थियो।
हजुर हजुर हजुर
तर म चाहिँ अलिकति साङ्गीतिक क्षेत्रतर्फ आकर्षित भएको भएर मलाई विभिन्न कुनै पनि कार्यक्रममा पनि जान मन लाग्ने, रेडियोमा गीतहरू सुन्न मन लाग्ने, स्वस्थानीको व्रतकथाको बेलामा चाहिँ स्वस्थानी व्रत लिने बेलामा चाहिँ गएर भजन गाउन मन लाग्ने, भजन गाउँदा गाउँदा दोहोरी गाउन मन लाग्ने, त्यो हिसाबको चाहिँ मेरो बानी भएर त्यो थियो।
हजुर
अनि कलाकारहरू अलिकति चञ्चले स्वभावको हुन्छ, किन कलाकार हुनलाई अलिकति चञ्चले स्वभाव चाहिन्छ, अलिकति दिमाग पनि अलिक फराकिलो फराकिलो पारेको चाहिन्छ।
हजुर
म सानोदेखि चञ्चले चञ्चले स्वभावको चाहिँ थिएँ।
हजुर
अब नाच्ने गाउने मान्छे अब हाँसिरहनु पऱ्यो, बोल्नै पऱ्यो, धेरै लाजमाने मान्छे त कलाकार बन्न सक्दैन, कलाकार बन्न सक्दैन।
हजुर। गमक्क पऱ्यो भने त अनि कहाँबाट हुन्छ र? हजुर।
त्यो खालको स्वभाव हो, त्यो स्वभाव अहिलेसम्म पनि त्यस्ता तस्तै छ।
अब त्यो सधैँ रह्यो भने सायद अब लोकप्रियताको एउटा कारण त्यो पनि होला होइन, सबैले रुचाउने, जहाँ गए पनि पशुपति शर्मा भन्ने एउटा माहौल क्रिएट हुने चाहिँ पक्कै त्यो स्वभावले पनि हो। र जस्तै बालपनमा यो पढाइको कुराहरू चाहिँ कस्तो थियो, अब कतिको चाहिँ?
होइन, पढ्न त एकदम टाढो थिएँ म होइन, त्यो जुन हिसाबले भगवान्ले दिएको दिमाग थियो त्यति पढाइमा चाहिँ सदुपयोग गर्न सकिनँ मलाई जस्तो लाग्छ।
हजुर
किनकि म नर्सरीमा पढ्दा या केजीमा पढ्दा म त्यो बेलामा पनि मेरो बुवाले बच्चा बच्चालाई बोर्डिङ पढाउनु पर्छ भनेर बोर्डिङ पढाउनु भएको थियो।
हजुर
म नर्सरी केजी 1, केजी 2, 1, 2मा भइरहँदा म एकदम मलाई थाहा लाग्छ कि मैले त्यो बेला पनि धेरै धेरै पनि त्यो घोक्न पनि नपनि ट्याक्कै हेरेपछि आइहाल्थ्यो मलाई, फर्स्ट वर्ष फर्स्टै हुन्थेँ।
हजुर
अनि म 5 क्लासमा गएपछि म 6 क्लास पढिनँ, बढी जान्ने भएर। अनि 7 क्लासमा गएँ, 7 क्लासमा गएपछि मलाई गीत सङ्गीततर्फको पनि आकर्षण, एक कक्षा फिट्यो भएर अलिकति थोरै पढाइ बिग्रियो कि म फर्स्ट सेकेन्ड हुने मान्छे चौथा भएपछि त अलिकति मान्छे हुन्छ नि त।
हजुर
अनि घरबाट नि अलिअलि गाली गर्ने, स्कुलले सरले पनि फर्स्ट सेकेन्ड हुँदा जुन खालको माया थियो त्यो अलिकति कम भयो जस्तो आवाज आफूले आफूले गरेको थियो फेरि होइन।
हजुर हजुर
अनि गर्ने त्यसपछि अलिकति पढाइ चाहिँ पहिला जस्तो भएन। मैले अनि त्यो मेरो दिमाग चाहिँ के अरे, म गीत म गायक बन्ने हो, म मेरो आवाज रेडियोमा सुनाउने हो, म टिभीमा देखिने हो, म पत्रिकामा आउने हो, त्यो केटाकेटीपनमा होइन त्यो खालको आयो।
हजुर हजुर
अनि त्यसपछि म गीत सङ्गीततर्फ बढी आकर्षित भएँ 7 क्लासमा पढेपछि।
हजुर। अब त्यो उमेर त त्यस्तो पनि थिएन होला कि सरले उता पढाउने हामीले यता आँखा जुदा, त्यो खालको चाहिँ थिएन होइन?
त्यो थिएन, त्यो क्याम्पस पढ्दा आएपछि जेको त्यही गीत गाइदियो हो।
त्यो हजुर हजुर, त्यो पछिको कुरा रह्यो।
अनि भन्दैछु कतै बताउँ अब।
हजुर
अनि त्यसपछि अब 7 कक्षा पढ्यो, 8 कक्षा पढ्यो, 9 पढ्यो, 10 पढ्यो, एसएलसी दियो। मैले 55 सालको एसएलसी हो मेरो, 56 सालमा रिजल्ट भएको थियो वैशाखमा।
हजुर हजुर
अनि रिजल्ट आइसकेपछि म पास भएर चाहिँ नि आइए पढ्न भनेर, आज त 11-12 हो, त्यो बेला आइए पढ्न भनेर काठमाडौँ आएँ।
हजुर, ओ आइयो।
मेरो दाइ पनि काठमाडौँ हुनुहुन्थ्यो।
हजुर
अनि 56 सालमा आएपछि अब आउनु त आयो, अब गीत गाउने रहर त छ।
हजुर।
बुवा आमालाई चाहिँ चाहना एउटा छोरो डक्टर, एउटा छोरो इन्जिनियर भन्ने पनि थियो होइन।
हो, त्यो बेलाको पनि अब एउटा हुन्छ नि त होइन,
नर्सरीदेखि बढी पढाएको, त्यत्रो फर्स्ट इयर हुने छोरो लगानी धेरै छ।
लगानी धेरै छ होइन, माया।
फेरि दाइ भाइ पढ्न उस्तै थियौँ होइन, दाइ डक्टर भएपछि यो कान्छो पक्कै इन्जिनियर बन्छ भन्थ्यो।
हजुर
अब मलाई चाहिँ नि अब जिन्दगी भने 70-80 वर्ष बाँच्ने हो होइन, त्यो बिचमा चाहिँ केही न केही कृति छोडेर जान सक्यो भने, नाम कमाउनु सक्यो भने के काम होला भन्ने भएर म गीत सङ्गीततिर लागेँ।
हजुर हजुर हजुर
तर कसरी लाग्ने, सुर भने के हो, ताल भने के हो, दोहोरी कसरी गाउनुपर्छ भन्ने कुरा ज्ञान चाहिँ थिएन। त्यो अल्प ज्ञानमै गायक भएको क्या त्यो।
हजुर
अहिले पनि सोध्छु त्यो बेला मेरो जुन स्थिति थियो त्यही स्थितिको कुनै पनि एउटा गायक केटा आए मान्छे आएर कलाकार बन्न सक्दैन।
हजुर
म त्यति गइरहेको छु सङ्गीतमा होइन।
हजुर हजुर
त्यसपछि म गइरहन थालेँ कसरी कलाकार बनिन्छ, अग्रता स्वर कसरी स्वर भए, गायक कसरी भइन्छ, स्टुडियोमा गएर गाउने कसरी हो, शब्द लेख्ने कसरी हो, लय बनाउने कसरी हो, दोहोरी गाउन कसरी गाउनुपर्छ भन्ने हिसाबको चाहिँ त्यहाँ हो।
हजुर
गाउँतिर अलिअलि गाइन्थ्यो स्वस्थानीमा, ल भयो त्यो गाउँतिर त्यो अर्काले गाएको सुनेर पनि त्यही दोहोरा दोहोरा पर्दा भइहाल्थ्यो।
हजुर, भइहाल्थ्यो। हजुर
त्यसै त गइरहिले गइरहँदा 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 मलाई चाहना चाहिँ हो, तर भगवान्ले गीतै गाउन पठायो भन्दा नि चाहना चाहिँ थियो मेरो, यो जबरजस्तीले बनाएको कलाकार हुनु
हजुर। अनि त्यो अब बालपनका कुराहरू एक खालले चाहिँ पढाइका कुराहरू चाहिँ हामी थोरै छोयौँ होइन विषयवस्तुलाई। अनि कुनै त्यस्तो उटपटाङ आफूले चाहिँ बालपनमा गरेको कुनै त्यस्तो चाहिँ सम्झना आउँछ केही कि अहिले सोच्दाखेरि चाहिँ हाँसो लाग्ने कि होइन?
होइन।
हो।
यसो स्कुल जान अलि अल्छी गर्थेँ, पढ्नु टाढो भए पनि होइन।
हजुर हजुर
मम्मीले लौरो लाएर लखेट्नुहुन्थ्यो, अनि मम्मी बरु कहाँसम्म लखेट्नुहुन्थ्यो, अन्त मम्मी फर्केपछि फर्किन्थ्यो, उहाँ जान्न के अरे म आएँ आमा भन्ने होइन।
हजुर।
त्यो पढाइमा अलिकति त्यो हप्ताको एक दिन शनिबार त छुट्टी हुन्थ्यो, अरू बाहेकको 6 दिनमा पनि म एक दिन घर बस्नु पर्थ्यो कि।
त्यस्तो खालको घरमा।
मेरो हप्ताको 2 दिन त्यो मेरै खालको हो क्या।
हजुर।
अहिले यतातिर क्यानाडामा पनि 2 दिन बिदा हुन्छ नि हप्ताको, मलाई 2 दिन पहिला, मेरो पहिल्यै 2 दिन मेरो सिस्टम मैले बनाइसकेको थिएँ, त्यो खालको थिएँ।
हो, एकदम एकदम। पहिलेदेखि नै त्यस्तो चाहिँ सिस्टम उतातिर बनाइसक्नु भएको थियो। हो।
अरू त अब सबै त्यस्तै हो।
हजुर हजुर। अनि त्यस्तै सानोमा अब केही एउटा चाहना जस्तै लाइफमा मैले यो चिज गर्न पाए हुन्थ्यो, यो खान पाए हुन्थ्यो, यो लाउन पाए हुन्थ्यो भन्ने त्यस्तो कुनै चाहना थियो?
सानोमा त च्याउच्याउ हो, आज चाउचाउ, हाम्रो पाला त च्याउच्याउ थियो भन्न नि च्याउच्याउ भने च्याउच्याउ खान मनपर्ने मलाई।
हजुर हजुर, हो, च्याउच्याउ हो, च्याउच्याउ हो नि।
बसाउनेहरूले खाँदाखेरि अब घर 10 रुपियाँ माग्यो भने बुवामासँग छ कि छैन भन्नुपर्ने होइन।
अँ
म भोलि पैसा कमाएँ त म त च्याउच्याउ मात्रै खान्छु भन्ने हुन्थ्यो।
अँ, त्यस्तो चाहिँ सोच्नु च्याउच्याउ हुन्छ।
अहिले सबैभन्दा मन नपर्ने त्यही चाउचाउ फेरि होइन, बेला हुँदो रहेछ त्यो थियो।
बेला आउँछ। अँ।
अब मैले स्कुल जान अल्छी लाग्थ्यो। यो मान्छे के हुँदो रहेछ भने हरेक मैले आफूलाई हेरेर पनि हरेक समयसँग तिमी रमाउने प्रयास गर भन्छु कि मैले। म सानो छँदा मैले कहिले पनि मलाई सुखी देखिनँ।
हजुर।
मैले मेरो आमालाई सुखी देखेँ, मेरो बुवालाई सुखी देखेँ। मेरो बुवालाई कति रमाइलो, होमवर्क गर्नु नपर्ने, स्कुल जानु नपर्ने, मेरो आमालाई कति मजा, ठ्याक्क गयो सरको कुरो खानु नपर्ने, एउटा घाँस काटेर आयो भैँसाले चाहिँ कस्तो मजा भनी सोध्ने।
नपर्ने। अँ अँ
त्यो बेला मेरो बुवा र आमाको मनले अहिले मैले मेरो छोराछोरीले सोध्छु नि त, यिनीहरूको व्यवहार केही छैन, कहीँ ऋण तिर्नु छैन, केहीको व्यवहार छैन, स्कुल गइदिए भएको छ, आइदिए भएको छ, कति रमाइलो भने मेरो छोराछोरीलाई सम्झु नि मैले होइन।
हो
भनेपछि त्यो बेला मेरो बुवा आमाले चाहिँ मलाई सुखी देख्नु भएको थियो, म रमाउन सकिनँ।
हो।
मैले मेरो बुवा आमालाई सुखी देखाएको थिएँ होइन। भनेपछि
हामीसँग जे छ त्यसमा चाहिँ हामी सन्तुष्ट हुँ
हरेक चरणमा रमाऊ, विद्यार्थी त विद्यार्थी हुँदै रमाऊ होइन।
अँ
अहिले मैले भनेपछि त्यो बेला म बडो सुखी रहेछु नि अहिले बुझ्दा त।
हो।
मैले जुन मेरो बुवा र आमालाई सुखी देख्थेँ त्यो बेला मेन सुखी त म रहेछु नि। त्यति पढ्ने बाहेक अरू काम केही थिएन मेरो होइन।
थिएन। हो।
रमाउन सके त रमाउनु बेला थियो, तर म रमाउन सकिनँ किनकि मलाई स्कुल जानुको पिर, होमवर्क गर्नको पिर, सरले पिट्छन् भन्ने पिर, त्यो पिरै पिर भयो क्या।
मजाले। हजुर हजुर। अँ, पिरै पिर भयो त्यो बेला।
अब अहिले के छ, अब छोराछोरी पाल्नको पिर। अहिले मैले तिनलाई सुखी दिएछु, सायद मेरो छोराछोरीले मलाई सुखी दिएछन्, बा हिँडिया छ कार्यक्रममा आनन्द छ भन्ने सोच्नु होला कि।
अँ।
तर हरेक चरणमा हरेक चरण सङ्घर्षशील छ, त हरेक चरणमा तिमी खुसी भइराख, हाँसिराख भन्ने अहिले चाहिँ मेरो मान्यता हो त्यो चाहिँ।
हो, जस्तै अहिले अरूले हेर्दाखेरि पनि पशुपति शर्मा कुन हाइटमा पुगेको छ भनेर मान्छेले होइन यो त एकदम सन्तुष्ट होला भन्ने खालको चाहिँ छ होइन। अब बाहिरी मान्छेहरूलाई चाहिँ त्यहाँ पुग्न पाए त हुन्थ्यो भन्ने अवस्था पनि हुन्छ होइन।
हुन्थ्यो भन्ने हो।
त्यही भएर यो हजुरले भनेको कुरा चाहिँ एकदम सत्य रहेछ। अब पशुपतिजी, अब बालपनका कुनै साथीहरू अहिले पनि हजुरसँग चाहिँ सम्पर्कमा भइरहेको छन् कि? किनभने हजुर यति सोसल हुनुहुन्छ कि होइन, पक्कै पनि अहिले पनि कन्ट्याक्टमा भइरहेछन् होला होइन?
मैले त केही बिर्सेको छैन, मेरो साथीहरू मसँग 10 क्लासमा पढ्ने साथीहरू सम्झिरहेको हुन्छु मैले, अहिले सपना पनि देखिरहेको हुन्छु।
हजुर,
सायद कसैले त्यो पशुपतिले बिर्स्यो होला हामीसँग पढायो भन्नुभयो होला, तर मैले कसैलाई बिर्सेकै छैन।
सुन्नुहोस् है यहाँ दर्शकहरू, यहाँ उहाँका साथीहरूले पनि।
हो, देखेँ भने अहिले मेरो क्लासमा को फर्स्ट हुन्थ्यो, को सेकेन्ड हुन्थ्यो, को बढी एक्टिभ थियो, को अलि छुचो थियो होइन, को गानी थियो भन्ने मेरो मनमा, किन ठ्याक्कै अहिले 56 साल 76 साल ठ्याक्क 20 वर्ष भयो यसरी दिएको होइन।
हजुर, सबको चाहिँ रेकर्ड अहिले पनि छ यहाँ। हजुर।
यो समय मैले सबै कुरो सम्झिरहेको छु। मलाई अहिले पनि म मेरो साथीहरू अहिले भन्छ त 10-15 वर्ष पहिला जस्तो थिएँ त त्यस्तै छ भन्छ कि मलाई कहिले पनि म कलाकार भएँ, म चलेँ भन्ने त मेरो मनमा आउँदै आएन होइन।
होइन।
मैले गीत सिर्जना गरेँ, मैले गाएँ मात्रै भन्ने आउँछ।
हजुर
त्यो मलाई चलाइदिएको त दर्शक श्रोताले हो, सबैको आशीर्वादले हो नि त।
हजुर।
मैले मात्रै गीत गाएर म कलाकार बन्न सक्दिनँ। त्यो स्टेजमा गइसकेपछि म एक गायक हुँ क्या भन्ने चाहिँ हुन्छ, तर म स्टेज तल झरेपछि मलाई कहिले पनि म गायक हुँ भन्ने लाग्दै लाग्दैन क्या मलाई। तर स्टेजमा जाँदा नि मलाई त सकेसम्म सबै आफन्त दाजुभाइ दिदीबहिनी आमाबुवा जस्तो देख्छु, म फेमिलियर भएर कार्यक्रम गर्छु होइन।
हजुर
त्यसले गर्दा म कलाकार हुँ भन्ने आवाज पनि छैन, म चलेँ भन्ने आवाज पनि छैन। जिन्दगी जिउने क्रममा होइन समयले बेलाले गायक बनाइदियो, कलाकार भइयो, खुसी छ।
हजुर।
सधैँ यति सरल हुनु पायो भने त, सहज हुनु पायो भने त यो के रहेछ जिन्दगी अर्कालाई नराम्रो होस् भन्ने मान्छेको आफ्नो पनि नराम्रो हुँदो रहेछ कि। नराम्रो हुने मान्छेको त दिमाग नकारात्मक सोच नराम्रो हुन्छ नि त, त्यो नकारात्मक सोचले उसलाई पनि नकारात्मक धकेल्दो रहेछ।
हजुर हजुर
त्यो सबैको राम्रो, सबैको भलो होस्, सबैजना खुसी होस् भनेपछि भगवान्ले आफै हेरेर हुन्छ।
हजुर। भलो होस्। हजुर हजुर। अनि त्यो बेलाको कुनै सरहरू एकदमै चाहिँ अब जीवनमा आदर्शको रूपमा आफूलाई लागेको होइन, उहाँ गुरुले पढाएको अथवा उहाँले भनेका कुराहरू अझै पनि मनमा लाग्छन् त?
होइन हुन त हाम्रो ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेको हुँ म होइन।
हजुर
त्रिपाठी सर हुनुहुन्छ अहिले पनि प्रिन्सिपल, फाउन्डर पनि उहाँ नै हो। अब उहाँले धेरै अलिक कडा कडा हुनुहुन्थ्यो होइन।
हजुर
मलाई पनि कहिले पनि सरले पिटेर पिटेर पढाएको मलाई कहिले पनि मन परेन, अहिले पनि मन पर्दैन।
हजुर
मेरो चाहिँ सर त अर्जुन हो क्या सरको नाम, तर क्यानाडै हुनुहुन्छ भने सुनेको छु, भेट्न पाएँ भन्थेँ क्या।
हजुर
उहाँले चाहिँ क्या अलिक घुच्चा घुच्चो पार्नुहुन्थ्यो क्या, अलिक दबाब दिएर पढाउने उहाँले होइन।
हजुर
मलाई उहाँ सर कहिले मनै नपर्ने पिट्यो भनेर।
हजुर हजुर।
अस्ति कहिले हो त्यो सर त क्यानाडा हुन्छ भन्नु भेट हुन्छ कि सर त मोटे मोटे हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
थर चाहिँ बिर्सेँ मैले। पढाइ चाहिँ राम्रो थियो होला सायद, तर मलाई चाहिँ अर्कालाई हेप्ने होइन, मलाई त कालो कालो कहिले ओइ कालो हेप्ने भन्नुहुन्थ्यो होइन।
हजुर।
त्यो पनि मन नपर्ने, मलाई फकाएको मनपर्ने, अनि फकाएर पढाएको मनपर्ने, अनि रिसाएको मन नपर्ने, अनि आए पनि त्यो सर आज छैन भनेपछि मजा लाग्ने, त्यो अर्जुन आएन भनेपछि आजले त बुझ्छु कि मैले छोराछोरीलाई त्यस्तै पिटेँ भने म घर जाँदा छोरा अरू मैले घर छोड्दा छोरा खुसी हुन्छन् क्या, बाबा पिट्दै गयो ठिकै छ भन्ने हुन्छ भनेर त्यो सरले मलाई के त पढाउनु भयो नि त, आफूभन्दा सानोलाई माया गर्नु पर्दो रहेछ।
मन नपर्ने। हजुर। अर्कै अर्कै आनन्द नि। हजुर। गयो, ठिक छ। हो। हो।
त्यो सर अहिले पनि म यति मिल्छु र पनि त्यो सरको त्यो फेस सम्झ्यो भने तिमीलाई बुढा भने जस्तो लाग्छ अहिले पनि होइन।
हजुर। मनमा पनि हो।
त्यो भएर मैले छोराछोरीलाई त्यो पढेर मैले बच्चा बच्चीलाई र आफूभन्दा जुनियरलाई जहिले पनि माया गर्छु, किनकि कहिले रिसाइयो भने कहिले नराम्रो बोल्यो भने तिनले हामीलाई माया गर्दैनन्, सम्मान गर्दैनन् भनेर।
माया गर्नु।
अहिले मेरा छोराछोरी म छैन भने अहिले फोनहरू पनि बाबा छिटो आउनु हुन्छ नि, किनकि म फेमिलियर छु, साथीभाइ जस्तो व्यवहार गर्छु।
हजुर।
एकजना सर हुनुहुन्थ्यो उहाँ क्यानाडातिर हुनुहुन्छ अरे, यसो हेर्नु भने विचार गर्नु होला। तर जस मलाई चाहिँ नि त्यही हो, कहिलेकाहीँ चाहिँ सरले पिट्यो भने थर्कायो भने तर्सायो भने मन नपर्ने, किन यसो गरे होला, राम्रोसँग पढाइदियो भने त शिक्षा दिन आएको नि किन यस्तो होला भन्ने।
हजुर।
सर अलिकति उठिन्ठालो भएको पनि मन नपर्ने होइन, ठिक्कै ब्यालेन्समा बसेको मनपर्ने थियो।
हजुर।
तर राम्रो थियो पढाइ बोर्डिङ स्कुलमा अलिअलि त थोरै कडा नै हुनु पऱ्यो होइन।
हजुर हजुर।
म आफू ज्ञानी थिएँ, फेरि त्यो चल्ने कसैलाई पिट्ने थिएन स्कुलमा चाहिँ। म चुप्पो लाएर अहिले बेन्चमा बस्थेँ, जानेको पढ्थेँ त्यो।
दर्शकवृन्द, अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ पशुपति शर्माका बालपनका कुराहरू र अब हामी कुराकानीलाई थप अगाडि बढाउनेछौँ र उहाँको जीवन त्यसपछि कसरी बित्यो र त्यसपछिका चाहिँ सङ्घर्षका कुराहरू के के छन् हामी खोतल्नेछौँ। तपाईँ हेर्दै गर्नुहोस् कार्यक्रम समयचक्र।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ RB channel.
नमस्कार, म लोक तथा दोहोरी गायक पशुपति शर्मा। तपाईँ हेर्दै हुनुहुन्छ RB channel. RB च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु होला।
दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ र अहिले हामीसँग हुनुहुन्छ चर्चित गायक पशुपति शर्मा र हामीले अघि कुराकानी गऱ्यौँ उहाँका बालपनका कुराहरू र अब हामी कुराकानी गर्नेछौँ उहाँको जीवनमा यो गायन क्षेत्रमा लाग्दाखेरि उहाँले भोगेका अनेक कष्टहरू, उहाँका सङ्घर्षका कुराहरू थोरै दर्शक समक्ष हामी राख्ने प्रयास गर्नेछौँ। पशुपति शर्माज्यू, अब तपाईँ चाहिँ अब भनौँ न बालपन एउटा रमाइलो त्यो बेलाबाट चाहिँ अब अलिकति अगाडि आउनुभयो अनि काठमाडौँ आइसकेपछि अब गायन क्षेत्रतिर लाग्ने भन्ने चाहिँ आफूलाई एकोहोरो बनाउनतिर लाग्नुभयो होइन।
हो
त्यसपछि के के अप्ठ्याराहरू आयो त? अब जस्तै कुन बाटो जाने, को थिम जाने, कोसँग चाहिँ भेट्ने, यो अलिकति अलमल पऱ्यो होला नि त त्यो बेला।
पर्यो नि। अब अहिले भने नि मैले सुर भनेको के हो, ताल भनेको के हो, स्टुडियोमा कसरी गाउनुपर्छ भन्नेको पनि मलाई ज्ञान नै।
हजुर।
म कसो भने त्यो गलको पाखामा यसै हिँडिरहेको थिएँ, त्यहाँ सारे गम पदनिसा भनेको सुने, यसले त स्वर राम्रो बनाउँछ कि क्या भनेर त्यहाँ छिरेँ म।
हजुर।
त्यहाँ लाखपा शेर्पा भन्ने सर हुनुहुन्थ्यो होइन, अहिले पनि सिकाइरहनुहुन्छ उतै।
हजुर।
अनि त्यहाँ सिकेपछि सरले सिकाउनु भयो मलाई, मैले सरगम सिकेँ होइन, अलिअलि रागहरू पनि पढ्दै गएँ। लगभग 6 महिनापछि होला सायद उहीँ सरले चाहिँ एउटा दोहोरी साँझ खोल्नु, म त्रिवेणी दोहोरी साँझ भनेर म त्यहाँ सिक्न गइरहेको थिएँ। अनि पशुपति भाइ तिमी दोहोरी गाउँछौ भन्नुभयो। ए मैले दोहोरी गाउनु सुन्नु त एउटा दोहोरी साँझ खोलिरहेको छु, तिमी त्यहाँ काम गर्छौ भनेर सोध्नुभयो। अनि मैले त अब के भने के भने हुन्छ सर भने, किनकि म त्यहाँ 800 तिर्नु पर्छ महिनाको सङ्गीत सिकेको, दोहोरी साँझमा त उहाँले 3000 तलब दिन्छु पनि भनिहाल्नुभयो।
हजुर।
अनि हस् सर भनिहालेँ। अनि जुन दिन त्यही जहाँ म सङ्गीत सिक्न गएँ उहाँले नै दोहोरी खोलिदिनु भयो र उहाँले मलाई दोहोरी साँझ छिराउनु भयो। अनि त्यहाँपछि सरले हार्मोनियम बजाउने, आफूलाई पनि डर हुने होइन, सुर नलाग्नेलाई ए गर भन्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। अनि त्यसबाट चाहिँ केही कुराहरू सिक्दै सिक्दै गयो। तर के थियो भने दोहोरी त गइहालेँ, मलाई दिउँसो 2 बजीदेखि मुना डुङ डुङ हान्ने कि अब बेलुका केटीले के भन्ने हो,
परीक्षामा जान लागे जस्तै होइन?
अब बेलुका केटीले के भन्ने हो, तेरो घर कहाँ भन्यो भने के उत्तर दिने हुन्छ नि, अब दोहोरीमा त नै हुन्छ नि। त्यो सोध्दै सोध्दै यसो भने नि ल यसो भन्छु, यसो भने यसो भन्छु भनेर सिक्दै सिक्दै गएँ। 58 सालमा म दोहोरी साँझमा छिरेको, 60 सालमा त म राष्ट्रियव्यापी लोक दोहोरी गीत प्रतियोगितामा म फर्स्ट भएको थिएँ।
हजुर।
भनेपछि 2 वर्षमा कति गइरहेँ होला दोहोरीमा, नेपालभरिको दोहोरी हुँदा नि म फर्स्ट सेकेन्ड भयो भनेपछि त।
दोहोरीमा फर्स्ट आउनुभयो। हजुर।
अनि म 2 वर्षमा गइरहेँ, दोहोरी कसरी गाउने, दोहोरी कसरी गाउने, दोहोरी कसरी फर्काउने, अनि दोहोरी त फर्काउनु तर चोटिलो कसरी फर्काउने भन्नेमै म लागेँ 2 वर्ष।
हजुर।
अनि त्यसपछि राष्ट्रियव्यापी दोहोरी प्रतियोगितामा फर्स्ट सेकेन्ड भएँ।
हजुर।
अनि धेरै गर्न जानु पऱ्यो, किनकि यसले राम्रो दोहोरी गाउँछ है भन्ने पऱ्यो।
हजुर।
अनि त्यही बेला मैले एउटा दोहोरी गीत, एउटा लाइभ दोहोरी पनि गाएको थिएँ। 61 साल मलाई सायद रिता थापासँग गाएको थिएँ कि मैले, ए हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर भन्ने थियो।
घरमा चढेर। हो हो
केटीको ए दुईटा गोरु अघि एउटा लौरो अर्को पार त्यही त होला रातो कार भन्ने पुरा हँसाउने दोहोरी थियो।
हो।
अनि त्यो दोहोरी पनि गाएँ। त्यो दोहोरीमा छिरेकै 3 वर्षमा म दोहोरी गाउनु फर्काउनु भइसकेको छु, हेर्नुहोस् त्यो गइरहेँ कि लाइभ दोहोरी।
यो गीत चाहिँ धेरै लाइभ दोहोरी थियो होइन। अब यसको चाहिँ क्यासेटहरू चाहिँ मैले पनि धेरै बसहरूमा चाहिँ सुनेको छु कि, त्यति यो एकदमै प्रचलित भएको चाहिँ थियो।
हजुर लाइभ दोहोरीलाई रेकर्ड गरेर मान्छेले बाहिर पठाएर चला।
हो हो, धेरै धेरै चाहिँ यो चलेको थियो।
अनि त्यसपछि यसले दोहोरी गाउँछ यो केटाले, यो काले काले केटो बसेर पातलो थेत्रो पऱ्यो, गालो खाल्टो परेको, यसले दोहोरी गाउँछ भन्ने पऱ्यो, अग्रले पनि चिन्नुभयो होइन।
हजुर।
अनि त्यसरी दोहोरीसँग पनि मलाई दोहोरी राम्रो गाउँछ भन्ने हिसाबले त्यो सुरुमा लाको शेर्पा सर लगाइदिनु भयो, पछि दोहोरीमा पनि यताउति चेन्ज चेन्ज पनि गरियो, राम्रो पनि दोहोरीमा गीत गाइयो।
हजुर।
58 सालदेखि 64 सालसम्म म दोहोरी साँझमै काम गरेँ। अनि 64 सालमा के हो भनेदेखि मलाई घरबाट अलिकति गाह्रो भयो क्या, अलिकति पढाइ पनि बिचमा 1-2 वर्ष ग्याप भएको थियो।
हजुर।
दाइ चाहिँ नि एमबिबिएस सक्ने क्रममा हुनुहुन्थ्यो डक्टर होइन। अनि ल छोरो बिग्रियो भन्ने भएर मलाई घरबाट अलिकति टर्चर पनि, यता गीत सङ्गीततर्फ पनि जुन हिसाबले लागिरहेको थियो त्यो अलिकति भेटिनँ मैले।
भेट्नु भयो।
हरेक ठाउँमा चाहिँ बिक्री छ, विसङ्गति छ होइन। हामी त गाउँमा साह्रै लौरो लाएर बुवाले अनुशासन पढाएर सिकाउनु भएको होइन।
तर के मैले यहाँनिर रोकेँ हजुरलाई, जस्तै त्यो एउटा चर्चामा पुगिसकेको मान्छे किन आफूलाई चाहिँ म अझै चाहिँ मैले एचिभ गर्न पर्ने कुरा अझै।
होइन यसो नि, अब लाइभ दोहोरीमा त राम्रो भयो, एल्बम चलाएको थिएन, एल्बम ननिकाले नहुने होइन।
हजुर हजुर
अब घरबाट तनाव तनाव, त्यहाँभित्र पनि अलिक गन्जागोल खुट्टा ताना ताना पनि रहेछ, अहिले पनि छ त्यो।
हजुर।
अनि मलाई त्यो फिट छैन क्या अब केटा भन्ने हिसाबले अनि घरबाट गाली खाएपछि मैले दोहोरी छोडिदिएँ 64 सालमा।
हजुर।
अनि 64 सालदेखि 65 65.5 भनौँ न, हाफ 65 हाफसम्म चाहिँ म त्यहाँनिर यतापट्टि नै व्यस्त रहेँ, पढ्छु अब म पढ्छु, अब गीत गाउँदिनँ भन्नेतिर गएँ।
हजुर।
तर 65.5मा चाहिँ मेरा समकालीन साथीहरूको गीत बजाएर आउनु लागेपछि हुँदैन हुँदैन त्यत्रो वर्ष दुःख गरेँ, अब म छोड्छु फट भनेर फेरि लागेँ।
यो चाहिँ फेरि लाग्नु हो।
त्यो लागेपछि चाहिँ मेरो पढाइ पनि त्यो बेला ठ्याक्कै ब्याचलर सकेको थिएँ नि त्यो बेलामा, ब्याचलर पनि सकेपछि त्यता लागेँ।
हजुर।
अनि मलाई के भने यता पढाइतिर नि म मास्टर जोइन भएँ, पढ्न सजिलो भयो। अनि गीत सङ्गीततिर लागेँ, त्यहाँ लागेपछि मलाई कस्तो करोड भाग के अरे भाग्यले साथ दियो भने, अनि त्यो बेला गीत निकालेको थिएँ, के हो त्यो गीत निकालेँ, तिजो गीत निकालेँ होइन, क्यारमा चमै राम्रो नाचे मोरीले भन्ने थियो, ए लरकै लरक्यो रातो सारी भुइँमा भन्ने थिए।
हजुर।
सबै गीत चल्दै चल्दै गएँ, क्याम्पसमा नआउने भन्ने गीत आयो, एउटा आत्मा छ भन्ने गीत आयो, अमेरिका जापान पनि यही भन्ने गीत आयो, तिजो गीतहरू अरू पनि आए।
हजुर।
आउँदा आउँदै आउँदा आउँदै त्यहाँबाट गरेर साथ दियो अनि कलाकार भयो।
त्यो बेला त तपाईँको भनौँ न एकदम चर्चा चाहिँ बढ्दै थियो होइन, तर एक खालका स्थापित भएका कलाकारहरूले फेरि अब जजमेन्ट गर्दाखेरि यसले त गीत होइन, यसले लोकगीत होइन, यसले चाहिँ उरेन्ठाला गीतहरू गाउन थाल्यो, यसले त यो विकृति ल्याउँछ कि भन्ने खालका कुराहरू पनि मिडियामा आउँथे होइन।
आयो।
अनि त्यो बेला आफूलाई के फिल हुन्थ्यो?
जसले आत्ममूल्याङ्कन गर्न सक्दैन होइन, आफूले म गलत छु कि सही छु भने आफूले आत्ममूल्याङ्कन गर्ने हो, बुझ्नुभयो नि।
मैले कहिले पनि मैले गीत मेरा गीतलाई हेर्दा मैले कहिले पनि मलाई गलत देखिनँ कि मैले गलतै त स्वीकारिहाल्थेँ, म गलत स्वीकार्नुपर्छ। त्यसको अर्थ फेरि 100मा 100% मैले गाएको ठिक छैन भनेर कहीँ गल्ती कम छन्। क्याम्पसमा नआउने मेरा गीत पनि व्यङ्ग्य लोकगीत पनि के हो, म तिमीलाई माया गर्छु सानो तिमीलाई मर्छु मात्रै पनि होइन नि त लोकगीत। लोकगीतले लोकका भाव बोक्नुपर्छ, लोकका मर्म बोक्नुपर्छ, समाजमा जे जे घटना घटेका छन् तिनलाई यथार्थ रूपमा चित्रण गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। किनकि म फरक बाटो हिँड्ने चर्चामा आउन चाहन्थेँ, त्यही हुलमुलमा बसेँ भने त म पनि हराउन सक्थेँ नि त। म फरक सिर्जना गर्नुपर्छ, फरक गाउनुपर्छ, लोकगीतले चाहिँ के के व्यङ्ग्य गर्नुपर्छ। हामी कथा पढ्थ्यौँ, कथाले भन्नको सार के हो भनेर उत्तर लेख्नु पर्थ्यो, कविता पढ्थ्यौँ, कविताले दिन खोजेको सन्देश के हो लेखा भन्ने आउँथ्यो, निबन्ध पढ्थ्यौँ होइन, उपन्यासहरू पढ्छौँ, हरेक पढ्दा पनि लास्टमा कन्क्लुजन त यसले दिन खोजेको लक्षण सन्देश के हो त भन्ने पढेको हो नि हामी त। मैले त्यसलाई लागु गर्न चाहन्थेँ। त्यो के भने जो जसले तँलाई कुरा काट्यो मलाई हाँसो लाग्यो, ठिक छ नि उहाँले त्यो सोच्नुभयो, तर म गलत छैन नि त। मेरो गीतले किन व्यङ्ग्य गरेका छन्। क्याम्पसमा नआउनेलाई उरेन्ठालो भने त क्याम्पसमा तपाईँको छोराछोरी मैले गीतमा भने जस्तै गरी चाहिँ कलेज नगएको हुन सक्छन् है भनेर अभिभावकलाई सचेतना दिने प्रयास गरेँ।
त्यसलाई पोजिटिभ लिने कि नेगेटिभ लिने भन्ने कुरा मात्रै हो।
भनेको मैले भन्थेँ कि मलाई एउटा भाइ थियो कि जसले ओइ भात खाइस् भनेर सोध्यो भने ऊ रिसाउँथ्यो क्या, कहिले खाएको थिइनँ र भन्थ्यो, त्यो नि उत्तर हो नि त। अर्कोले भात खाइस् भने खाएँ दाइ, दाइले जहिले सोध्नुहुन्छ नि है माया गर्नुहुन्छ भन्थ्यो नि त।
माया गरिन्छ, कुरो एउटै हो, प्रश्न एउटै छ।
कुरो प्रश्न त्यही थियो नि त, त्यसलाई कसैले बुझ्ने भन्ने कुरो आफ्नो हो। अनि म चाहिँ नि हाँस्थेँ, जो त्यो बेला कोहीले कुरा काट्ने अग्रज दाइहरू हुन्थ्यो, अहिले चाहिँ उहाँले मलाई बुद्धि मलाई एक दिन बुझ्नुहुन्छ भन्थ्यो नि मलाई त, मेरो पन के, मेरो मन के होइन, मेरो मनोभाव उत्पन्न के खालका हुन्छन् भने त पक्कै बुझ्नुहुन्छ भन्थ्यो र म हाँस्थेँ। म कहिले पनि मलाई कसैले त कुकुर भन्यो भने म त पनि कुकुर भनिनँ कि मैले, किनकि म आफू कुकुरै होइन त, होइन होइन म त ठिक छु त, म कुकुरै होइन त के छ र, मैले कुकुर भन्यो भने चाहिँ मैले त्यसलाई कुकुर किन भने भन्ने पार्नुको ठुलो कुरो भनेर म हाँसेर हजुर भनेर हिँड्थेँ कि म।
किन उसलाई उत्तर दिने?
मेरो अहिले पनि त्यही हो, म कसै रिसाउनु मन लाग्दैन होइन, रिसाउने होइन हाँसिरहने हो भने अहिले पनि भन्थेँ 80 वर्ष बाँच्यो, बढी बाँच्यो भने त्यही पनि रोग लागेन भने यो बिचमा त हाँसिरहने, जिन्दगी जिएर मर्ने हो नि त।
हजुर।
अर्का कुरा काट्यो आफूले पनि पिर मान्ने होइन होइन, यो हरेक सेकेन्ड सेकेन्ड हाँसिरहनुपर्छ भन्ने खालले गर्दा नि हजुरले भने कुरा काट्यो, तिजमा रतेलो गायो भने पनि मैले सुनेको हो होइन, अब अरू अरू कुरा पनि सुनेको, सुन्दा सुन्दै पनि होइन म सही बाटो हिँडेको छु भनेर म लुरु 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 हिँडेकै छु।
त्यो समस्याहरू चाहिँ पछ्याउन छोडेको छैनन् जस्तो लाग्छ है मलाई। तपाईँलाई जस्तै अब मिडियाले चाहिँ खैरो खनिराखेको छ कहिले कुनै गीतमा, कुनै चाहिँ अब श्रोताहरूले पनि यो गलत भयो भनेर चाहिँ आवाज उठाएको कुराहरू, कहिले जातीय कुराहरू, कहिले चाहिँ पोलिटिकल कुराहरू चाहिँ मिसियो भन्ने, त्यस्ता कुराहरू आउँदाखेरि पशुपति शर्मा चर्चामा आउन मात्रै गीत निकाल्छ कि भन्ने दर्शकहरूलाई पनि यो भान पर्न सक्छ। त्यो विषयमा यहाँको के छ भनाइ?
म यथार्थ परक गाएको कि यथार्थ जे छ त्यसलाई गाउने हो होइन। अहिले मेरा भनौँ मेरो व्यङ्ग्यात्मक गीत छ, लुट्न सके लुट कान्छासम्म आइपुग्दा, मेरा छोराले कमिनी ल्यायो भन्ने गीत पनि थियो, हामी सबै बराबर हौँ भन्ने गीत हो नि त होइन। मेरो एउटा विश्वकर्मा साथी थियो, उसले नै गीत निकालेको थियो, हामी बराबर।
हजुर।
म सानोमा कहिले छुवाछुत मन नपर्ने, मेरो आमालाई लुकाइ लुकाइ चाहिँ म चाहिँ नि उहाँहरू घर जाने खाने होइन, पँधेरा गयो भने चाहिँ छुनाउन मन थियो मलाई, ए बोकाइदियो बोकाइदियो भन्ने खालको मान्छे हो म। अहिले पनि त्यो हामी सबै एउटै हो होइन।
हजुर।
म त्यो बेलामा पनि म घर चाहिँ नि उहाँ उस सबै साथी गएर खान्थेँ भनेपछि त्यो बेला पनि मेरो मन त्यस्तो। अनि त्यही गीत गाउँदा नि गाली खाइयो, कसरी ग्रहण गर्ने भन्ने कुराहरू हुँदैन कि। हामी पोजिटिभ सकारात्मक सोच्यो भनेदेखि संसार उज्यालो छ होइन, नकारात्मक सोच्यो भने संसार अँध्यारो छ। अब अहिले लुट्न सके लुट कान्छामा पनि त्यही त व्यङ्ग्य गरे हो नि त, जे छ त्यही गाएको हो नि त।
व्यङ्ग्य छ।
त्यो तितो पचाउन नसक्नेलाई मलाई सबैले कालो छु नि म कालै छु कि मलाई कालोभन्दा मलाई कहिले पिरै लागेन कसम, मलाई गोरोभन्दा पिर लाग्छ, किनकि गोरो गलत हो, म गोरो गलत हो, म कालो सही हो नि, सही भनेको मलाई कालोभन्दा रिसाएँ भने मेरो मनमा पनि पाप छ
हजुर। किन यसले चाहिँ तर त्यो भन्ने तरिकाहरू चाहिँ अलि नमिल्या हो कि होइन? तपाईँले गीत गाउँदाखेरि चाहिँ प्रत्यक्ष रूपमा कसैलाई चाहिँ टच गर्नु भएर चाहिँ त्यस्तो अप्ठ्यारो आएको हो कि?
होइन। व्यक्तिगत रूपमा मैले कसैलाई आक्षेप लागेको छैन, मेरा गीत त समाजमा घटेको घटनालाई चाहिँ ठक्कै गाउने हो, ठक्कै गाउँदा चाहिँ जेको त्यही गाउने हो, मन सफा राखेर गाउने हो होइन, कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुरा।
हजुर।
तर सबै व्यङ्ग्यगीतलाई रुचाउनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। हामी साह्रै साँगुरोमा भएर हेर्नु भने हामी सतहीमा दौड्यौँ भने मेरा गीतलाई चाहिँ धेरै प्रतिशतले माया गर्नुभएको छ भन्ने मलाई ढुक्क छु।
अब जस्तै अहिले क्यानाडामा आउनुभएको छ, एउटा गीत थियो नि मलाई अमेरिका यही, मलाई क्यानाडा जापान पनि, अब अहिले क्यानाडाबाट जापान जाँदै हुन्छ, फेरि यो यसले चाहिँ विदेशलाई नराम्रो भन्थ्यो, फेरि विदेशतिर पनि घुम्दो रहेछ भन्ने कुराहरू पनि निस्कला।
जापान पनि त्यसले भनेको विदेशमा नजा, पढ्दै नपढ, संसारै नभोग, अध्ययन नगर, घरमा बसिराख भने होइन नि त।
सकेसम्म रगत पसिना नेपालमा बगाऊ भनेको हो।
नेपालमा बगाउने स्वदेशलाई चाहिँ।
यहाँ अवसर पनि छ, यहाँ अवसरहरू छन्, त्यो अवसरहरूको सदुपयोग गर भनेको। म त यहाँ अब क्यानाडा आएको 7 दिन बस्ने हो, जापान गएर 7 दिन बस्ने हो, 14 दिनमा म स्याङ नेपालै पुग्ने हो। नेपाल गएपछि अझ भनौँ मैले स्याङ्जा घर, मेरो स्याङ्जा घर आउनु लागेको छु, मलाई काठमाडौँ टाढा भइसक्यो म जन्मेको ठाउँबाट, म स्याङ्जा पोखरै बस्ने हो।
हजुर।
भनेपछि जहाँ अवसरहरू छ त्यहीँ गएर चाहिँ नि त्यसलाई सदुपयोग गरेर दुःख गरे पनि यहीँ पनि केही गर्न सकिन्छ भन्ने हिसाबको हो त्यो।
जे होस्, समग्रमा यहाँले जति पनि सिर्जना गर्नुभएका छन्, गीतहरू गाउनुभएका छन्, ती सबै के भने एउटा पोजिटिभ भाइब्स दिनको लागि, समाजलाई चाहिँ एउटा बाटो देखाउनको लागि चाहिँ गरेका कुराहरू हुन्।
हो
र त्यो क्रममा चाहिँ केही कुराहरू चाहिँ अब बुझ्ने बुझाइ फरक भएको हुनाले, व्यक्तिहरू फरक भएको हुनाले त्यसका केही फरक सन्देशहरू आए तापनि यहाँको चाहिँ पोजिटिभ भाइब्स चाहिँ त्यो सधैँ एउटै खालको रहन्छ भन्ने कुरा।
त्यो त्यही हो। म होइन, मैले त म त हाँसिरहेको हुन्छु नि, म त
हजुर।
सकेसम्म राम्रो हुन्छ। अहिले मैले भात खाइस् भन्ने कुरा बुझेको जस्तो हो कि
र यसलाई मैले बिट मारेँ, जस्तै यस्ता नकारात्मक कुराहरू चाहिँ समाजमा उठ्दाखेरि त्यसले तपाईँलाई व्यक्तिगत रूपमा या पारिवारिक रूपमा तपाईँलाई अप्ठ्यारो पारेको, घर परिवारलाई चाहिँ कसैले एउटा गाली गलोच गरेको या त्यस्तो धम्की चेतावनी त्यस्ता कुराहरू चाहिँ अहिलेसम्म
छैन छैन, अब केही छैन। मेरो गीतहरू मेरो घरमा पनि राजनीतिक रूपमा हेऱ्यो भने हाम्रो चाहिँ 10 पार्टीका छन्। मेरो बुवा चाहिँ नेकपाको हुनुहुन्छ, मेरो मम्मी काङ्ग्रेसको, मेरो श्रीमती नेकपाकी हुन् होइन।
हजुर।
मेरो माइलो अङ्कल चाहिँ राप्रपाबाट वडा उठ्नु भएको थियो, साइलो अङ्कल मेरो काङ्ग्रेस हो, कान्छो अङ्कल नेकपातिर हुनुहुन्छ।
हजुर।
भनेपछि हाम्रो त्यही पनि विभिन्न छौँ कि हामीलाई कसलाई कसलाई गाली गर्ने, मेरो थाहै छैन के म स्वतन्त्र कलाकार हुँ।
हजुर।
मैले अहिलेसम्म पनि कुनै पार्टीको चाहिँ गीत पहिला पहिला 59 60 भर्खर लाइनमा एउटा कोही गरेर गाइएला झुकिएर, तर म अलिकति बुझ्ने भइसकेपछि 60 सालभन्दा पछाडि म कुनै पनि पार्टीको गीत गाएर हिँडेको छैन। अहिले तर चुनाव छन् होइन, मेरो आफन्ती पनि उठ्नुभयो होला, म कहिले पनि गएर गीत गाएको छैन।
हजुर।
म स्वतन्त्र कलाकार भएर बाँच्न चाहन्छु। मेरा गीतले चाहिँ कुनै पार्टीलाई इङ्गित गरेर गाएको पनि अहिलेसम्म छैन मैले होइन। समग्र नेपालीको चाहिँ नि जे जे देखाएको छु त्यसलाई टपक्क टिपेर गाउने प्रयास मात्रै हो। त्यो समस्या चाहिँ मलाई अहिलेसम्म परेको छैन।
र अब अर्को एउटा चाहिँ कुरा, जस्तै कलाकारहरूको अब भनौँ न, अब आफै लेख्ने, आफै लयहरू चाहिँ बनाउने, आफै गीत गाउने, आफै अभिनय गर्ने, अब कतिपय ठाउँमा लगानी पनि भएको छैन कि छैनन् होइन, अब त्यो पनि होलान्, अनि अब डाइरेक्सन पनि अब भ्याएसम्म होइन हल्का फुल्का भनेपछि अब अरू कलाकारहरूले त ठाउँै नपाउने भयो नि यो पशुपति शर्मा हुँदासम्म त भन्ने खालको चाहिँ इन्फिरियरिटी कम्प्लेक्स भएको छ कि अरू कलाकारहरूलाई?
होइन होइन यसो मेरो यसो अब हेर्नुहोस्, अब सकेसम्म आफू सकेसम्म तपाईँ आफै लेख्नुहोस्, म जबल भन्छु सकेसम्म आफै लेख्नुहोस्, सकेसम्म आफै गाउनुहोस्, सकेसम्म आफै सङ्गीत गर्नुहोस्, सकेसम्म आफै खेल्नुहोस्। आफूसँग भएको प्रतिभा त देखाउनु पो हो त होइन। मैले भने होइन, मैले कोदाली खन्छु भने मैले मकै गोड्न आउनु, मैले कोदाली खने मैले मकै गोड्न पर्ने हुन्छ, त्यो मकैलाई फेरि उम्रेपछि मैले त्यसलाई काट्न पनि हुन्छ।
तर त्यो गर्दा अरूले अवसर पाउँदैन कि भन्ने।
सो भने चाहिँ सकिन्छ भने आफै गर्नुहोस्, किनकि आफू सेल्फ डिपेन्ड भएको हरेक कुरा राम्रो होइन। त्यसले के छ भने सरल म गीत स्टुडियोमा गएर गाएँ भने गीत गाउँदा गाउँदै मन परेन भने मैले शब्द फेरिदिई पनि हाल्छु, गाउँदा मन लयो भने फेरि अर्को सङ्गीत बनाएर गाइदिन्छु, बुझेपछि नि कति सजिलो।
हजुर।
अनि स्वर मिल्ने भने यसलाई घटाएर गाउनु, अलिकति हाई भयो भने घटाउनु सक्छु। अरू सङ्गीतकारको गाएँ भने सबै राम्रो गाउनु छ, मैले गाउनु नसक्ने फलाना गाउनु लाग्यो राम्रो गाएन होइन। शब्द मन पर्ने भने दिइहालेँ, मलाई खासै शब्द मन लाग्ने मेरो मनै आउनु सक्छ नि त, त्यो फ्रिली भएन क्या त्यो।
कोही एउटा चाहिँ घेरामा बाँधियो भन्ने जस्तो।
अनि आफ्नो पाला गरेर सजिलो कसैमा फेरि यहाँ त त्यही त हो नि, अब कलियुग न हो, कुरा काट्ने पनि चल्नु त, मैले मेरो गीत गाइदिएर चलेको छ त भन्ने पनि आउनु सक्छ होइन।
हजुर।
अनि त्यसले गर्दा पनि आफै लेखा हो, कोसिस त हो नि त होइन। अर्को चाहिँ नि अब खेल्नेमा पनि मलाई कमेडी अलिकति सुहाए जस्तो भएर साथीभाइले ल खेल भने खेले हो, नाच चाहिँ म नाच्न नजान्ने नि हो, अनि त्यो पनि नचाउनु भएको छ, त्यो कोसिस हो क्या त्यो।
हजुर। हजुर।
म कोसिस नगरेको भए चाहिँ म गाएकै भन्थिनँ, म सुरै थाहा थिएन, ताल थाहा थिएन, दोहोरी गाउनु कसरी थाहा थिएन, गाउँमा रहर मात्रै थियो कोसिस।
हजुर।
त्यस्तो मान्छे त त्यो मैले चाहिँ नि 64 साल भनेपछि आजभन्दा 10 वर्ष 11 वर्ष पहिला म माइकसम्म मात्रै बोल्न सक्दिनँ,
हजुर।
सक्दिनँ भने छोड्या त म सक्दिनँ चाहिँ, कोसिस गर केटा भनेर कोसिस गर्दा चाहिँ बोल्ने भएँ।
सकिन्न थियो। हजुर।
अहिले नजाने कुरा नि गरे हुन्छ, तर चाहिँ त्यस्तो त यस्तो भयो भने चाहिँ अब चाहिँ गर्छु भनेर त जबरजस्ती नै हजुर के गर्ने अब गरे अब।
हजुर। होइन, राम्रो भएको छ, अब सबैले मन पराउनु भएको छ होइन।
अनि त्यो गरेर गर्दा गर्दा यहाँ आयो, अरूलाई किन खेलाउने भन्ने पनि होइन, त्यो सँगै विचार गर्नु त के हुन्छ भनेर।
अब जस्तै यो लोक गायन क्षेत्रकै अब मुख्य तपाईँको चाहिँ धार त्यो भएको हुनाले अब तपाईँ आउने बेलासम्म चाहिँ यो एकदम बाहिर ओपनली चाहिँ लोकगीतहरूलाई मन पराउने त्यो खालको माहौल चाहिँ त्यति बनिसकेको थिएन। तर चाहिँ अब फेरि पनि तपाईँ त्यो क्षेत्रमा लाग्छु भनेर चाहिँ अगाडि बढ्नुभयो।
त्यो यसो क्या मान्छेको एउटा संसार हुँदो रहेछ क्या। सबै क्रिकेट खेल्ने, क्रिकेटमा सोख हुने बच्चालाई त्यसले क्रिकेट बाहेक अर्को संसार देखा हुँदैन, फुटबलमा रहर हुने बच्चाले फुटबल बाहेक अर्को संसार देखेकै हुँदैन।
हजुर।
मलाई लोकसङ्गीतमा रहर थियो, मैले बुझ्दा कृष्णप्रसाद भट्टराई गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा मैले प्रेमराजा महत, नारायण रायमाझी, बमबहादुर कार्कीलाई ठुलो देख्थेँ।
प्रधानमन्त्री भन्दा किनकि मेरो संसार लोकसङ्गीत थियो नि त। मैले मेरो लोकगीत मान्छेले कम सुन्छ भन्दा किन म लोकगीत पनि सुन्थेँ होइन, मैले सबैले सुन्छ जस्तो लाग्थ्यो मलाई होइन। त्यसले गर्दा कलाकार भएको हो। पछि बुद्धि बुद्धि आउँदाखेरि पनि अहिले त समग्र लोकगीत त सबै सङ्गीतको आधारै लोकगीत हो। अहिले फिल्मका गीतहरू हेर्नु, सुगम सङ्गीतमै आएका गीतहरू हेर्नु, सबै लोकसङ्गीतलाई बेस बनाएर गाएका गीत छन्। त्यो बेला चाहिँ भने मैले त्यत्रा त्यत्रा नेताहरूभन्दा मलाई लोक सङ्गीतसँग सम्बन्धित कलाकार चाहिँ मलाई धेरै ठुलो लाग्थ्यो। विमल कुमार दुरा त ओहो, सावित्री शाह ओहो भन्ने लाग्थ्यो नि त। भनेपछि मलाई ठुलो संसार मेरो लोकसङ्गीतै संसार थियो। अहिले पनि त्यस्तै छ।
अनि अब जस्तै नयाँ आउने कलाकारहरूलाई अब अप्ठ्यारो चाहिँ धेरै कुराहरू चाहिँ हुन्छ, त्यसमा पशुपति शर्माले चाहिँ एउटा वे देखाउने या हेल्प गर्ने बाटोहरू त्यस्ता के भइरहेका छन्?
हो नि त। अब मैले चाहिँ नि दाइ, यो मैले त नयाँ पुस्तालाई प्रोत्साहन गरिरहेको छु। मेरा गीतहरू पनि हेऱ्यो भने समग्र धेरै जसो नयाँ बहिनीले गाउनु भएको छ होइन। त्यसले गर्दा पनि सबैलाई सपोर्ट गरिरहेको छु। दुःख दुःख गर्नै पर्छ, अर्काको भर परेर पूर्ण भर परेर त आउने भने त ऊ उहाँ नै खराब हो। म केही गर्न सक्छु तर कहीँ कहीँ मलाई सहयोग चाहिन्छ है भनेर आउने हो कि आउँदै आउँदै म त केही पनि जानेको छैन, गरेर आयो भने त अनि मान्छे जाने गाह्रो हुन्छ नि त। म जान त जानेको छु, गर्नु त यति ठाउँ पाएँ भने गर्छु है मैले भनेर आउनु पऱ्यो।
हो, त्यस्तो मान्छे हो।
भनेर आयो भने यसो गर्नुपर्छ भने सिकाउने काम त हाम्रो छँदैछ, त्यो गरिरहेको छ।
र अब यो गायन क्षेत्रका पनि अझ फेरि हामी चर्चा गर्छौँ पछि, थोरै पारिवारिक कुरा पनि जोड्न चाहेँ मैले।
हजुर,
अब परिवारमा जस्तै अब यहाँको विवाह कसरी भयो र अहिले चाहिँ बालबच्चाहरू के कस्तो अवस्था छ होइन?
मेरो फुल एरेन्ज म्यारिज हो। मेरो मम्मीले मेरो परिवारबाटै चाहिँ नि खोजेको केटी बिहा गरेको पर्वत होइन, बडो रेखा शर्मा, दुईवटा छोराछोरी छन्। मेरो छोरी 7 वर्ष लागिन्, छोरो 3 वर्ष लाग्यो होइन। एकदम राम्रो छ।
अनि जस्तै बाहिर अब यो विभिन्न कार्यक्रम गर्न हिँड्दाखेरि त्यो परिवार चाहिँ टाढा भइराख्दाखेरि घरबाट चाहिँ धेरै गुनासो आइरहेको छ होला नि?
छैन छैन, अब त्यो चलेको बेला हिँड्नुपर्छ भन्ने खालकै माहौल छ हाम्रो।
हजुर,
बेला सधैँ जस्तो आउँदैन, आयो बेला हिँड्नुपर्छ, तपाईँ जानुहोस् कार्यक्रममा भन्ने हो।
सपोर्ट छ जे होस्।
एकदम मेरो ससुरा बाबा पनि त्यस्तै हुन्छ, सासुआमा झन् ज्ञानी हुनुहुन्छ, जेठान दाइ त्यस्तै हुन्छ, सालोले त्यस्तै माया गर्छन् होइन। मलाई सबैले मेरो अङ्कल ससुर हुन्छ नि, कान्छा ससुराहरू अङ्कलहरू सबैले त्यो माया गर्नुहुन्छ मलाई। मेरो घर परिवार त कुरो भइगयो, सँगैतिर त मलाई त्यति माया गर्नुहुन्छ होइन।
हजुर हजुर, अहिले त अब देश विदेश सबैतिर चाहिँ माया पाइराख्नु भएको छ।
अहिले त सबैतिर एकदम माया सबैतिर माया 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 मात्रै छ अहिले।
दर्शकवृन्द, अहिलेसम्म हामी कुराकानी गऱ्यौँ पशुपति शर्मासँग। उहाँले गायन क्षेत्रमा भोगेका अनेक अनुभवहरू र उहाँका जुन उतार चढावहरू थिए त्यो विषयमा रहेर केन्द्रित रहेर हामी कुराकानी गऱ्यौँ। र अब हामी थप कुराकानीलाई अगाडि बढाउँछौँ र उहाँका अब आगामी दिनका योजनाहरू के के छन् र त्यो कुराहरू साथ हामी यो कार्यक्रमलाई समापन गर्छौँ। तपाईँ हेर्दै गर्नुहोस् कार्यक्रम समयचक्र।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबी च्यानल।
नमस्कार, म लोक तथा दोहोरी गायक पशुपति शर्मा। तपाईँ हेर्दै हुनुहुन्छ आरबी च्यानल। आरबी च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु होला।
नमस्कार दर्शकवृन्द, पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रममा। र अहिले मसँग हुनुहुन्छ लोकगायक पशुपति शर्मा र उहाँसँग हामीले धेरै कुराकानीहरू गऱ्यौँ र अब हामी कुराकानी गर्छौँ उहाँका आगामी दिनका योजनाहरू के कस्ता रहेका छन्। पशुपति शर्माज्यू, तपाईँ धेरै क्षेत्रमा लाग्नुभएको छ। धेरै क्षेत्र भन्नाले अब मैले भनिसकेँ गायन छ, त्यहीँभित्र अब लेख्ने कुराहरू, लय बनाउने, नृत्य, अब अभिनय, सबै कुराहरू एक्कासी चाहिँ अब एउटा पुरै फिल्ड नै ओगटे जस्तो देखिन्छ। अब आगामी दिनका योजनाहरू के के रहेका छन्?
अब यही हो, दर्शक श्रोतालाई मायामा गरेसम्म चाहिँ नि गीत गाइरहने, फेरि मैले मात्रै गाइरहनुपर्छ भने नि युवा पुस्तालाई प्रोत्साहन गर्ने भने जस्तो अब नयाँ पुस्ता आउनु सधैँ मै चल्नुपर्छ, मेरो समकालीन साथी चल्नुपर्छ भन्ने मान्यता होइन।
हजुर
अब नयाँ पुस्तालाई प्रोत्साहन गर्नुपर्छ। नयाँ पुस्ताका भाइ बहिनी पनि धेरै आउनु भएको छ, उहाँलाई तिमीले यसो गर है भाइ, यो हामीले के गर्नुपर्छ भनेर प्रोत्साहन पनि गर्ने, आफूले पनि लोरी लोरी गीत गाइरहने र गीतमा चाहिँ जुन धार छ मेरो व्यङ्ग्यात्मक यथार्थपरक, त्यो धार नछोड्ने भन्ने नि हो।
हजुर हजुर।
अब सकेसम्म गरिरहने, अब काम चाहिँ अल्छी नगर्ने।
अनि जस्तै मुभीहरूतिर अनि त्यस्तो खालको चाहिँ के छ?
त्यो त त्यो चाहना छैन, त्यो म हिरो हुन लायक पनि छैन खासै, यति नराम्रो छु होइन।
अनि दर्शकहरूले मन पराएपछि त नराम्रो पनि राम्रै हुन्छ।
अनि अलिअलि कमेडीतिर ध्यान थियो, कमेडीतिर म गीत सङ्गीतमै कमेडी प्रयोग गरिरहेको छु होइन।
तपाईँको एउटा एल्बम आउने बित्तिकै चाहिँ रातारात चाहिँ मिलियन भ्युजहरू बढ्छन् युट्युबमा होइन?
अब अहिले लुट्न सके लुट भाग 2 पनि बनाइरहेको छु अहिले व्यङ्ग्य पाराले नै होइन।
हजुर
अब यही हो, सकेसम्म चाहिँ नि सङ्गीतमै लाउँ, केही न केही सन्देश सम्प्रेषण गरौँ होइन, सकेसम्म राम्रै गाउँ, सकेसम्म खुसी नै बनाउँ भन्ने नै हो।
हजुर। अनि नेपालको लोक गायनको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ यहाँले अहिलेको अवस्था हेर्दाखेरि, यसो तुलना गर्दा?
हो त मैले अहिले भने सम्पूर्ण सङ्गीतको आधार लोकगीत हो। लोकगीत त हराउँदै हराउँदैन होइन, कहिलेकाहीँ उतार चढाव हुने कुरो छुट्टै कुरो हो होइन। तर भविष्य एकदम राम्रो छ। लोकसङ्गीत थाहा छैन, नेपालमा आएपछि, विदेशमा आएपछि नेपाली माटोको कति माया हुन्छ, नेपालीपनको कति माया हुन्छ होइन। त्यही अनुसारको चाहिँ लोकगीत भनेको त हाम्रो आमा हो नि त, जननी जस्तो हो नि त।
जननी।
त्यही लोकगीत चाहिँ नि हराउने माहौल बिग्रने भन्ने त छँदै छैन।
अनि अब सङ्घर्ष गर्दै गरेका कलाकारहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
नआत्तिनुहोस्, कुनै दिन पालो आउँछ। खुट्टो छोडियो भने छोडिहालियो होइन। म गर्छु के छ र जिन्दगी गर्न सङ्घर्ष हो। सुख कहाँ छ? राजनीति गर्नलाई सुख छ, कति गाली खानुपर्छ। मैले गीतमा कति गाली गरेको छु। सामाजिक क्षेत्रमा कामलाई त्यस्तै गाह्रो छ।
हजुर।
कोदाली खानलाई कोदाली, मेरो एउटा गीत छ नि, जे गर्न नि गाह्रो हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो भने जस्तै हरेक कामहरू गाह्रा छन्।
हजुर।
नआत्तिनुहोस्, बेला आउँछ भन्ने हो। सुख कहीँ पनि छैन, सुख छैन तर सुख मान्ने हो क्या। हरेक कामहरू सरल र सहज छन् भने सम्झ्यो भने सबै सरल छ। गाह्रो छ भन्यो भने सुती सुती खानु पनि गाह्रो छ।
त्यो पनि गाह्रो छ, ढाड दुख्छ। अनि अब आउँदै गरेको कुनै एल्बमबाट एउटा गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
छैन, अब तिजको गीत निकालिसकेको छु होइन, अब त्यसपछिका गीत बनाउँदैछु म।
हजुर।
के अरे हत्ता बनाएर हत्ता गाइहाल्छु कि, बनाएर राख्दिनँ।
हजुर। हजुर।
अहिले अब तिजमा चाहिँ माया गर्नुभएको छ, ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। हजुर,
अनि धेरै यो गीत सुन्दाखेरि त मलाई नाचौँ नाचौँ अहिले नै है त्यस्तो चाहिँ फिल हुने, यो यस्तो खालको भाव, यस्तै खालका गीतहरू यहाँले चाहिँ सधैँभरि सिर्जना गरिराख्नुहोस् भन्ने हाम्रो शुभकामना छ।
हस्, thanks thanks.
र अन्त्यमा हाम्रो दर्शकहरूलाई यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम माया गरिदिनु भएको छ यहाँले। माया गरेर म कलाकार बनेको हुँ होइन। मैले मात्रै अहिले भनेको थिएँ, मैले मात्रै गीत सिर्जना गरेर, मैले मात्रै गीत गाएर, मैले मात्रै अभिनय गरेर म कहिले पनि कलाकार बन्न सक्दिनँ। जुन माया दिनुभएको छ, जुन हौसला दिनुभएको छ, दिइरहनु होला। मलाई कलाकार नसम्झिनु होला, घरको भाइ, छोरो, नाति, भिनाजु होइन, के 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 लाउनु मिल्छ मिल्छ, त्यही लगाएपछि होला।
हजुर, नाता कताबाट लाउन मिल्छ।
हस्, धन्यवाद।
र अहिले चाहिँ यो कार्यक्रममा आइदिनु भयो र धेरै यो अब भनौँ न अहिले त नेपालमा चाहिँ राति भएछ, अब यो सुत्ने बेला होइन, अब यहाँ दिउँसो छ, अब त्यस्तो उल्टो पाल्टो हुँदा पनि यहाँलाई चाहिँ टाइम
अब सुत्ने हो म एकछिन। अब नेपालको रातिको ठ्याक्कै 1 बजेर 50 मिनट भयो।
50 मिनट अब अनि त्यो अवस्थामा पनि यहाँ टाइम दिनुभएको छ होइन।
नेपाल टाइम छ क्या म अहिलेसम्म।
अब निद्रा पनि थकाइ पनि सब कुराहरू चाहिँ त्यागेर यो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद,
र यहाँका कार्यक्रमहरू आगामी दिनहरू शुभ रहन्, सफल रहन्, हाम्रो चाहिँ यही शुभकामना छ।
thanks, धेरै धन्यवाद भाइ।
हस् त, धन्यवाद।
हस्,
दर्शकवृन्द, अब यो कार्यक्रम हामी यहाँसम्म चाहिँ धेरै मिठा कुराहरू गऱ्यौँ पशुपति शर्मासँग र आगामी दिनमा पनि उहाँका गीतहरू हामीलाई यस्तै मनोरञ्जन प्रदान गराउन् भन्ने शुभकामना र आशाका साथ यो कार्यक्रमबाट म बिदा चाहन्छु। हस् त, नमस्ते।
नमस्कार।